सबभन्दा पहिला त म यो फिल्मको प्रड्युसर र डाइरेक्टरलाई thanks भन्न चाहन्छु, किनभने यस्तो गर्मीमा उहाँहरूले हाम्रो दृष्टिकोण राखिकन अब यो गर्मीमा यिनीहरूलाई काम गर्न गाह्रो हुन्छ भनेर यो फिक्कलको यो चिसो हावामा ल्याएर चाहिँ उहाँले काम गर्ने जुन वातावरण यो चलचित्रको लागि मैले दुईवटा चलचित्र छोडेँ, एउटा सिटामल भन्ने चलचित्र छोडेँ, अर्को मैले बाह्र गाउँ भन्ने छोडेँ। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, म यो चलचित्र।
जुत्ता त किनेरै दिएको रहेछ त, यस्तो पनि गर्नुहुन्छ?
नमस्ते हजुर।
नमस्ते।
हजुर, अहिले यो इलामको फिक्कलमा गीतको जुन सुटिङ भइरहेछ, हजुरलाई अब हजुर त धेरै वर्ष अगाडिदेखिको यो क्षेत्रमा काम गरिराख्नु भएको छ, अहिलेको यो माहौलमा चाहिँ र यो ठाउँमा आएर हजुरलाई काम गर्दाखेरिको कस्तो अनुभवहरू भइरहेछ?
हजुर हजुर, यो माहौलमा आएर काम गर्दाखेरि चाहिँ एउटा उत्साह होइन। सबभन्दा पहिला त म यो फिल्मको प्रड्युसर र डाइरेक्टरलाई thanks भन्न चाहन्छु, किनभने यस्तो गर्मीमा उहाँहरूले हाम्रो दृष्टिकोण राखिकन अब यो गर्मीमा यिनीहरूलाई काम गर्न गाह्रो हुन्छ भनेर यो फिक्कलको यो चिसो हावामा ल्याएर चाहिँ उहाँले काम गर्ने जुन वातावरण बनाइदिनु भयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो पक्ष। दोस्रो पक्ष के भने नि, म यो फिल्मप्रति यति आशावादी र यो फिल्मप्रति मलाई यति इच्छा थियो, जसको कारणले मैले विराज भट्टको बाह्र गाउँ भन्ने चलचित्र विराजसँग सरसल्लाह गरी मैले छोडेर यस चलचित्रमा मैले यो चलचित्रको लागि मैले दुईवटा चलचित्र छोडेँ, एउटा सिटामल भन्ने चलचित्र छोडेँ, अर्को मैले बाह्र गाउँ भन्ने छोडेँ। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, म यो चलचित्रप्रति कस्तो इच्छा राखेको छु र आज जुन मेरो सोच र इच्छाले मैले यो फिल्ममा काम गरेको छु, त्यो अनुसारको चाहिँ मलाई वातावरण पनि मैले राम्रो पाएको छु। र मलाई जहाँसम्म लाग्छ, मेरो विश्वासले, मेरो अनुभवले के भन्छ भने यो चलचित्र धेरै राम्रो बनेको छ। आजसम्म दर्शकहरूले धेरै चलचित्रहरू हेरेका छन्, धेरै चलचित्रहरू पनि बनेका छन्, जुन चलचित्रमा मौलिकता भनेको एकदम कम छ। र आज हाम्रो नेपालमा या भनौँ नेपालीहरू भएको ठाउँमा जति पनि चलचित्रहरू मान्छेले हेरे, त्यसमा धेरै जस्तो चलचित्र मौलिकता नै उनीहरूले मन पराएको हुनाले मलाई एकदम विश्वास र विश्वस्तता छ, यो चलचित्रले त्यो ठाउँ पाउँछ जुन ठाउँ चाहिँ अरू हिट फिल्महरूले पाएका छन्, नेपाली फिल्महरूले पाएका छन्। र नेपाली दर्शकको लागि नेपाली फिल्म चाहिँ यही बनिरहेको छ। अहिलेको मैले काम गरेका चलचित्रहरू, धेरै चलचित्रहरूमा हेर्दाखेरि चाहिँ यो चलचित्र धेरै मौलिक उसमा कथामा र एउटा फ्यामिलीभित्र, एउटा परिवारभित्र हुने घट्ने र एउटा समाजमा घट्ने जुन सानो एउटा घटनाले चाहिँ ठुलो रूप लिएर चाहिँ त्यसले कहाँसम्म पुग्छ, एउटा सानो सोचले गर्दाखेरि एउटा फ्यामिली बिग्रिन्छ, दुईवटा घर बिग्रिन्छ भन्ने कुरा चाहिँ यसले त्यो मेसेज पनि दिएको छ। त्यो अनुसार चाहिँ चलचित्र धेरै राम्रो बनेको छ।
भनेपछि यो चलचित्रबाट हजुरले धेरै आशावादी राख्नु भएको छ।
हजुर, मैले धेरै आश गरेको छु। जुन मैले भने होइन, चलचित्र जुन लोकेसन वाइज पनि चलचित्र राम्रो ठाउँमा चाहिँ हाम्रो छायाङ्कन गर्ने चाहिँ हामीले जुन अवसर पायौँ है, त्यसले गर्दाखेरि फिल्म चाहिँ धेरै राम्रो बनेको छ।
हजुर, हस् त, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।